फल्नु त इन्डिया गएर आएर त कत्रो मानको भएर रहेछ, यत्रो मानको फोन ल्याएछ, पुरा जिम गरेर बडी बनाएछ, अल्को भएछ। यही लय लयमा इन्डिया यो अहिले हेर हालत, बस्नु टाइममा बस्नु पाइएको छैन, सुत्ने टाइममा सुत्न पाइएको छैन, गाह्रो छ हौ जिन्दगी। त्यही भएर अबको जेनेरेसनका युवाहरू चाहिँ, युवा युवती केटाकेटी पढ्न जरुरी छ, नत्र हामी जस्तै पछुताउनु पर्ला हौ। हुन त यो कुरा सबैले भने नि, तर म पनि अलिकति ट्विस्ट जोइन गरेँ कि गाह्रो छ। इन्डियाका भए पनि जहाँ भए पनि अबकाललाई चाहिँ पढ्न जरुरी छ, पढ्यो। हामी त सानै उमेरमा यहाँ इन्डिया 5-6 क्लास पढ्दा पढ्दै ल फल्नु त इन्डिया आएर यत्रो पैसा कमाएर गयो। त्यही हो, मिडल क्लास फ्यामिली भएपछि त्यस्तै हो। बुवा आमासँग आफ्नो रहरको पुरा, रहरको चिज माग्दा अब बुवा आमाले कसरी पुरा गर्नु सकुन्, अनि त्यही रिसको जगमा। अनि हाम्रो यहाँ एउटा नमुना पुत्र हात बाँधेर पढ्ने बेला नपढेर अहिले हात बाँधेर बिचरा हात पढ्ने बेला नपढेर पढ पढ छोरो भन्दा होइन बाउ म त इन्डियै जान्छु भनेर अहिले हालत हेर त्यो पुरा हात भाँचिन लागेको छ, राइस हानी हानी, फ्राई राइस भन्छ कि के भन्छ, फ्राई राइस भनौँ ल। अन्त हात हेर बिचरा, हात देखाइदिनु भयो एकचोटि, मोटेर पेट त निक्लिएको छ भने यो दुःखको पेट हो यो, मोटेर निक्लिएको पेट थाहा छ। बाँकी तपाईँहरू आफै देख्न सक्नुहुन्छ। भाइले त हात देखाइदिनु, हात देखाइदियो कि ल देखियो, पैसा उमार्नको लागि त्यो के भन्छ कुटो कोदालो गरेको
के देखाइदिने? अनसन गर्नु भएन।
अनुहार पुरा
जानु छिटो, म खाना खान्छु।
खाना खानेको प्रतिस्पर्धा। त्यही हो गाइस, त्यही भएर अबका केटाकेटीहरू नेपालमा पढ्न धेरै जरुरत छ, ठिक छ। पढेन भने त गयो भाइ, भैँस हानिदिनु भने। अब हाम्रा प्रधानमन्त्रीले पुरा इन्डियाको भ्रमण गरेर राँगा हो, मुर्रा भैँसी हो कि के हो त्यो ल्याउँछन्, हामी चाहिँ त्यही भैँसीको टाउको खान जाने हो अब। त्यही भएर यदि पढेन भने त्यही हो भाइ। त्यही भएर अहिलेका केटाकेटी युवा युवतीलाई पढ्न धेरै जरुरत छ। ल यति नै। ल अब म पनि डेली भ्लग गर्ने सोचमा छु है, तपाईँहरूले साथ दिनुभयो भने चाहिँ। ए भ्लग गर्ने रमाइलो पन दिने सबैलाई रहर हुन्छ नि है। भ्लग गर्ने सोचमा एउटा मैले क्यामेरा स्यामेरा ल्याएको थिएँ, क्यामेरामा यस्तो अचम्म यसलाई के भनौँ यसलाई, मेरो भाग्य त्यस्तै भनौँ कि विडम्बना। अब एक दिनमा ल्याइयो हो कि त्यही भ्लगहरू सुटिङ गर्ने भनेर एउटा क्यामेरा ल्याएको थिएँ। अब मेमोरी हाल्ने घरमा अन्धो भइगएछ कि यार, त्यति बेला के हो के भयो, मेमोरी हाल्ने ठाउँमा नहालेर अर्कै ठाउँमा हालेको छु कि मैले। मेमोरी घरमा अड्केला भनेर त पुरै अब डिस्प्ले, जो डिस्प्ले हुन्छ त्यो डिस्प्लेको भित्र सेतो कार्ड हुने रहेछ, त्यो कार्डमा गएर अड्क्यो मेमोरी। अब त्यो निकाल्ने बेला नै मैले पुरै खोलेर क्यामेरा निकालेँ, क्यामेरा खोलेर निकाल्ने बेला न ल त्यसको डिस्प्ले देखिएन, कति खतम टाटा बाई बाई भने जस्तै चैट। एकै दिनमा ल्याएर त्यसलाई अलिकति त्यो कस्तो रहेछ क्यामेरा भन्ने पनि मैले अलिकति अनुभव गर्न पाएँ। ल्याउँदा बित्तिकै चार्जर थिएन, चार्जर लगाइयो, चार्जर लगाएर ड्युटी आइयो, ड्युटीबाट गएर यसो हेर्नु पऱ्यो क्यामेरा कस्तो छ भनेको त क्यामेरा त चैट, मेमोरी हाल्नु बेलामा हाल्ने ठाउँमा नहाल्ने ठाउँमा हालेँ, हाल्नमा एक्सपर्ट नभएर बर्बाद भयो नि पहिलोचोटि हाल्दाको पीडा क्यामेरा चटक त्यस्तै हो। तर म डेली भ्लग गर्ने सोचमा छु, भ्लग गर्छु जस्तो लाग्छ। त्यही अलिकति कन्फिडेन्ट लेभल अलिकति पुगेको छैन बोल्नेहरूमा, त्यही हो, नत्र भने त म भ्लग गर्ने लास्टै सोच छ मेरो। नेपाल गएपछि सायद अब 2-3 महिनापछि दसैँ तिहारमा नेपाल गयो भने सायद डेली भ्लग हुन्छ होला। मेरो अफिसियल फेसबुक पेज पनि छ, त्योमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्लस अब युट्युबको जर्नी पनि स्टार्ट गर्नु परेको छ। अब युट्युब च्यानल, युट्युबको आइडीहरू लगइन गरेर युट्युबमा पनि हाल्ने कोसिस गर्नेछु। तपाईँहरूलाई दुईतिर मनोरञ्जन लिन सक्नुहुन्छ। त्यही हो, साथ सपोर्ट र माया दिनु होला। तपाईँहरूकै साथ सपोर्ट हौसलाको खाँचो छ, बाँकी त अरू सबै म गरिहाल्छु, सबैले साथ दिनुभयो भने। ल टाटा बाई बाई।